कला सँगसँगै कलाकार पनि बाँच्नुपर्छ। सो नानीलाई केही हौसला होस् भनेर आज हामीले रेकर्डिङ गरेको गीत मार्फत चाहिँ 10,000 हामीले उसलाई हौसलाका लागि प्रदान गरेका छौँ। सो हजुरहरूले पनि नानीलाई सपोर्ट गर्न सक्नुहुनेछ। राम्रो राम्रो कमेन्टहरू गरिदिएर, गीतहरूलाई सेयर गरिदिएर ल ताली बजाएर हामीले समीक्षालाई 10,000 दिन्छौँ हामी।
Thank you so much टंक अङ्कललाई एकदम धेरै thanks दिन चाहन्छु। मैले सोचेको पनि थिइनँ अङ्कलले मलाई यसरी सहयोग गर्नुहुन्छ भन्ने। उहाँले मेरो कला र गलालाई एकदम सम्मान गर्नुभएको छ र उहाँलाई एकदम धेरै thanks दिन चाहन्छु। उहाँले मेरो हौसला बढाउनु भएको छ। सो अङ्कललाई एकदम धेरै thanks दिन चाहन्छु। चौरेको चम्रो छोर्पी, तिमी जस्ती सुपर ब्युटी
कोही छैन संसारमै।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। नमस्ते, म समीक्षा अधिकारी। फर्स्टमा चाहिँ म दर्शकहरूलाई एकदम धेरै thanks दिन चाहन्छु, किनभने उहाँहरूले गर्दा म आज यहाँसम्म आउन पुगेकी छु र आज मलाई एकदम धेरै खुसी लागेको छ, किनभने टंक अङ्कलको स्टुडियोमा आएर गीत गाउन पाएको छु। सो एकदम धेरै खुसी लागेको छ र अङ्कललाई पनि एकदम धेरै thanks दिन चाहन्छु। म पनि टंक अङ्कलको एकदम धेरै ठुलो फ्यान हो होइन। म उहाँलाई धेरै अगाडिबाट एकदम भेट्न मन थियो र त्यो सपना आज आएर एकदम पुरा भयो। आज मलाई एकदम धेरै खुसी लागेको छ, रमाइलो पनि भइरहेको छ होइन। स्टुडियोमा गीत गाएको छु, गीत एकदम रमाइलो खालको, डान्सिङ खालको छ, एकदम राम्रो छ, गीत पनि एकदम धेरै राम्रो छ, एकदम धेरै खुसी छु। म सगुत्री आचार्य अङ्कललाई एकदम धेरै thanks दिन चाहन्छु। उहाँले राम्रो शब्द लेख्नु भएको छ, एकदम धेरै thanks दिन चाहन्छु।
मगमगाउने फुल जस्तो मनले खाएको मान्छे तिमी, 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 तिमी। मगमगाउने फुल जस्तो मनले खाएको मान्छे तिमी, तिमी। म भन्नुला सलाई। मगमगाउने फुल जस्तो मनले खाएको मान्छे तिमी, तिमी।
आकाशैमा उडी जाने हे चरी भन, आकाशैमा उडी जाने हे
चरी भन,
दुनियाँलाई निहाल्ने त
आकाश पनि भन, मन बिनाको
धन ठुलो कि
धन बिनाको मन, मन बिनाको
धन ठुलो कि
धन बिनाको मन। नमस्कार, म टंक बुढाथोकी। अनि देखिसक्नुभयो हजुरहरूले सबैले माया गर्नुभएको, मन पराउनु भएको नानी समीक्षा हुनुहुन्छ मसँग।
नमस्ते।
धेरैजना हजुरहरूको म्यासेज युट्युबमा अनि मलाई इनबक्समा पनि टंक भाइ, टंक दाई, टंकजी, समीक्षा नानीसँग पनि काम गर्नु पर्यो हजुरले भनेर धेरै म्यासेजहरू आउँथे। म रिड गर्थेँ र पर्फेक्ट टाइमको लागि कुरिरहेको थिएँ र नानीको इक्जाम पछि भेट्ने कुरा थियो हाम्रो र ऊ यतिखेर आफ्नो 8 क्लासको इक्जाम सकेर काठमाडौँ आएको बेलामा चाहिँ प्रोजेक्ट हामीले राखिरहेका थियौँ र त्यो प्रोजेक्टको आज रेकर्डिङको क्रममा हामी छौँ। हाम्रो सगोत्री आचार्यजी हुनुहुन्छ लिरिक्समा र समीक्षा को भोकल सँगसँगै अर्को एउटा भोकल पनि हजुरहरूले सुन्न पाउनुहुनेछ मेरो सङ्गीतमा। यता हुनुहुन्छ हाम्रो सर्वेन्द्र सर। यतिखेर यो हामीले गरिरहेको गीत चाहिँ अलिकति कमर्सियल गीत नै छ। सानै भए पनि समीक्षाको भोइस चाहिँ भगवान्ले दिनुभएको भोइस एकदमै म्याच्योर लाग्छ हामीलाई, हजुरहरूलाई पनि त्यस्तो लाग्छ होला। र अलिकति कमर्सियल गीत पनि गाउन सक्ने आवाज छ नानीको। सो त्यही कारणले गर्दाखेरि कमर्सियल गीत छानेको छु र यो काम पनि हामी गर्दैछौँ। अब एकदमै राम्रो स्वर हजुरहरूले पहिल्यैबाट फलो गर्नुभएको छ समीक्षालाई र मैले पनि गरि नै रहेको थिएँ। सुरुका दिनमा पनि धेरै कुरा हुन्थ्यो र हामी योभन्दा अगाडि पनि आउने हाम्रो कुरा भइसकेको थियो, तर समयले गर्दाखेरि हामीले पाएका थिएनौँ र चाँडै हामीले यो गीतको भिडियो पनि सुटिङ गरिरहेका छौँ।
एकदम धेरै।
आशा छ अब सबैजनालाई मनपर्नेछ। कस्तो लाग्यो नानीलाई चाहिँ हामीलाई आज रेकर्डिङ गर्दा यहाँ आउँदाखेरि?
एकदम धेरै खुसी लागेको छ। हजुरलाई भेट्ने पहिल्यैबाट नै एकदम इच्छा थियो, आज आएर पुरा भयो।
ओके, आज आएर पुरा हामी सबैको इच्छा पुरा भएको छ, हजुरहरूको पनि, मेरो पनि, समीक्षाको पनि र हामी सबैजनाको।
हजुर, एकदम।
यता सर्वेन्द्र सर पनि नानीको आवाजको एकदमै ठुलो फ्यान, नानीसँग काम गर्ने कुरा मैले राख्दाखेरि सजिलै ओके भन्नुभयो। नयाँ प्रतिभालाई सपोर्ट गर्नुपर्छ भनेर हामीले भनिरहँदाखेरि उहाँहरूले पनि ओके भन्नुभयो र यतिखेर हामीले यो गीत रेकर्डिङको क्रममा पनि आइरहेका छौँ। आशा छ हजुरहरू सबैजनालाई मनपर्नेछ।
तिमी टोकी बन्यौ भने म बन्नुला सलाई।
बाँच्दिन
तिमी टोकी बन्यौ भने म बन्नुला सलाई। मगमगाउने फुल जस्तो मनले खाएको मान्छे तिमी, तिमी।
अब नबिर्स ल।
मगमगाउने फुल जस्तो मनले खाएको मान्छे तिमी, तिमी।
तिम्रो मिठो साथ पाए हाँस्छु हजार जुनी जुनी जुनी।
तिमी टोकी बन्यौ भने म बन्नुला सलाई।
बाँच्दिन म तिमी बिना सधैँ छाती जलाई।
अनि नाची नाची बिताउला है हाम्रो जिन्दगानी।
अनि अब एउटा गीत नेपालमा
मगमगाउने फुल जस्तो मनले खाएको मान्छे तिमी, तिमी।
गानै बोलाएर काम तिम्रो मिठो साथ पाए हाँस्छु
बाहिर भएछ।
तिम्रो मिठो साथ पाए हाँस्छु हजार जुनी जुनी जुनी।
तिमी टोकी बन्यौ भने म बन्नुला सलाई।
बाँच्दिन म तिमी बिना सधैँ। तिम्रो मिठो साथ पाए हाँस्छु हजार जुनी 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 जुनी। तिम्रो मिठो साथ पाए हाँस्छु हजार जुनी जुनी जुनी। बाँच्दिन म तिमी बिना सधैँ छ। तिम्रो मिठो साथ पाए हाँस्छु हजार जुनी जुनी जुनी। शब्दकोशमा लेखिनेछ हाम्रो प्रेम कहानी।
तिमी आगो बन्यौ भने म बन्नुला पानी।
तिम्रो मिठो साथ पाए हाँस्छु हजार जुनी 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 जुनी। तिम्रो मिठो साथ पाए हाँस्छु हजार जुनी जुनी जुनी। बाँच्दिन म तिमी बिना सधैँ छ। तिम्रो मिठो साथ पाए हाँस्छु हजार जुनी जुनी जुनी। हाम्रो प्रेम कहानी।
तिमी आगो बन्यौ भने म बन्नुला पानी।
नाची नाची बिताउला है हाम्रो जिन्दगानी, नाची नाची बिताउला। थोरै आइजान्छ हो, थोरै आइगयो।
तिम्रो मिठो साथ पाए हाँस्छु हजार जुनी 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 जुनी। तिम्रो मिठो साथ पाए हाँस्छु हजार जुनी जुनी जुनी। बाँच्दिन म तिमी बिना सधैँ। झुके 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 झुके। तिम्रो मिठो साथ पाए हाँस्छु हजार जुनी जुनी जुनी। तिम्रो मिठो भएन भएन। तिम्रो मिठो साथ पाए हाँस्छु हजार जुनी जुनी।
जुनी जुनी जुनी।
नमस्कार, म सर्बिन बोगटी। यति बेला मलाई पनि धेरै खुसी लागिरहेको छ, किनकि मैले योभन्दा अगाडि सोलो बिटका गीतहरू, देउडा गीतहरू मैले गाएको थिएँ। यसपालि चाहिँ डान्स प्याटर्नको गीत मैले गाएको छु, जो कि अब एकदमै टंक सरको फ्यान, त्यसपछि अब समीक्षा अधिकारी बहिनी, निकै अहिले भाइरल भइरहेकी बहिनी, उहाँको पनि म एकदमै फ्यान हो। उहाँ दुइटैलाई म भेट्न पाउँदा निकै खुसी लागेको छ। यो अवसर अब टंक सरले प्रदान गर्नुभएकोमा उहाँलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनकि अब टंक सरले जो गाउँका पछि परेका प्रतिभाहरूलाई उहाँले अगाडि ल्याउनु भएको छ। त्यसै बिचमा पनि समीक्षा बहिनीलाई पनि उहाँले फेरि थप उहाँलाई पनि अगाडि ल्याउनमा उहाँको पनि अहिले जो उहाँले ल्याउनु भएको छ, टंक सरले यो कुरा चाहिँ पहिला मलाई भन्नुभएको थियो, उहाँलाई समीक्षा अधिकारीलाई ल्याउने, गाउन दिने भन्ने कुरा गर्नुभएको थियो। त्यो हिसाबले पनि म एकदम उहाँलाई thanks भन्न चाहन्छु, किनकि समीक्षा अधिकारी, त्यसपछि अब योभन्दा अगाडि तपाईँहरूले देखिसक्नु भएको छ, अशोक दर्जीलाई यहाँ हाइटसम्म पुर्याउनु भएको छ। को निस्वार्थ रूपमा उहाँले जो तरिकाले चाहिँ सहयोग गर्नुभएको छ, प्रतिभालाई कदर गरेर माथि ल्याउनु भएको छ, उहाँलाई अब यो टंक सरलाई म धन्यवाद दिन चाहन्छु। यो चाहिँ गीत डान्स प्याटर्न गीत छ। यसमा चाहिँ शब्द हाम्रो सगोत्री आचार्यज्यूको शब्द छ भने यसमा टंक सरको सङ्गीत छ। हामी दुइटाले भोकल हालेका छौँ, समीक्षा बहिनी, त्यसपछि मैले पनि प्रयास गरेको छु। अब हजुरमा कस्तो हुन्छ, मलाई पनि खुसी लागेको छ यो उहाँहरूसँग मैले गाउन पाउँदा। उहाँहरू दुइटाको फ्यान, त्यसपछि म उहाँहरूसँग जोडिएर मैले गाउन पाउँदा निकै खुसी लागेको छ। अब हजुरहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ, अब हजुरको हातमा रहनेछ मेरो गायकी। Thanks, धन्यवाद दिन चाहन्छु।